दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ भाइरल पर्दा मिडिया युट्युब च्यानल। भारतीय मिडियालाई बिबिसीले भन्यो कालापानी नेपालकै हो। यस विषयमा हामी केही जानकारी दिन गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरुले हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। भारतीय मिडियाहरूले नेपालको नयाँ नक्सालाई लिएर तथनाम गाली गलौजको भाषा प्रयोग गरिरहेको बेला प्रतिष्ठित अन्तर्राष्ट्रिय मिडिया बीबीसी हिन्दीले नै कालापानी नेपालको भूभाग भएको स्पष्ट पारेको छ। भारतका अधिकांश मिडियाले प्रधानमन्त्री केपी शर्मा ओली, अभिनेत्री मनिषा कोइराला लगायत सिङ्गो नेपाली जनतालाई सीमा विवादमा मुछेर नानाथरी टिप्पणी र गलत प्रचार गरिरहेको बेलामा बीबीसी हिन्दीले भने कालापानी नेपालको भूभाग भएको स्पष्ट रूपमा उल्लेख गरेको छ। बीबीसी हिन्दीको युट्युब च्यानलमा बिहिबार इन्डिया नेपाल सीमा विवाद कालापानी लिपुलेख और लिम्पियाधुरा को लेकर दोनों के बीच लडाई क्यों है टाइटलमा अपलोड गरिएको उक्त भिडियोमा भनिएको छ, कालापानी नेपालको भूमि हो। नेपालका सर्वे विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठको रिपोर्टका अनुसार सन् 1850 र 1856मा नेपाल र भारतका अधिकारीहरू मिलेर एउटा नक्सा तयार गरेका थिए। श्रेष्ठका अनुसार महाकाली नदी लिम्पियाधुरा कालापानीको उत्तर पश्चिमतर्फ 16 किलोमिटर टाढाबाट निस्कन्छ र सुगौली सन्धिमा यस नदीलाई दुई देशको सीमा निर्धारण गरिएको थियो। यसकारण यसबाट पुष्टि हुन्छ कि कालापानी नेपालको हिस्सा हो, तर भारत यो नक्सा स्वीकार गर्न तयार छैन। ऊ सन् 1875 को नक्साको कुरा गर्दैछ, तर उक्त नक्सामा नेपाली पक्षको कुनै हस्ताक्षर नभएको कुरा पनि बीबीसी हिन्दीले स्पष्ट पारेको छ। केही दिन अघि बसेको मन्त्री परिषदको बैठकले नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर तयार पारेको नयाँ राजनीतिक नक्सा जारी गरेपछि अभिनेत्री मनिषा कोइरालाले सरकारी कदमको प्रशंसा गरेकी थिइन्। लगत्तै भारतीय मिडिया र त्यहाँका केही मानिसहरूले मनिषामाथि निकै तल्लो स्तरको तुच्छ टिप्पणी समेत गरेका छन्। एबिपी न्युजले मनिषा कोइरालालाई भारतको खाएर चीनको गीत गाउने समेत भनेको छ। मनिषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमणको निशाना बनाइएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनिषा कोइरालाले गरेको एउटा ट्विटलाई लिएर भारतीयहरू तल्लो स्तरको गाली गलौजमा समेत उत्रिएका छन्। के अब मनिषा कोइरालाले इन्डियाको अभिनेत्री र इन्डियामा बस्दै आइरहेकी छिन् भन्दैमा के इन्डियाको पक्षमा बोल्नुपर्ने, लेख्नुपर्ने? यदि उनले नेपालले गल्ती गर्यो, यो नयाँ नक्सा लिपुलेख, कालापानी, लिम्पियाधुरा समेटेर तयार गरिएको गलत हो, यी भूभाग इन्डियाको हो भनेको भए सायद उनलाई अहिले भारतीयहरूबाट फुलमाला लगाइदिएर सम्मान गर्थे होला यति बेला। तर उनी नेपाल आमाकी छोरी हुन्, त्यसैले उनले सच्चाइको पक्ष लिएकी छिन्। त्यसैले मनिषाले अहिले भारतीयहरूबाट तुच्छ स्तरको गाली र टिप्पणीहरू खेप्नु परिरहेको छ। नेपाल आमाको छोरी मनिषा कोइराला एक्लो छैनन्, सिङ्गो नेपाल नै उनको पक्षमा छ। उनलाई सपोर्ट गरिरहनेछन्। नेपालसँग अहिले थुप्रै प्रमाणहरू छन् जसले पुष्टि गर्छ कि कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालकै भूभाग हो भनेर। अहिले नेपाल सरकार प्रमाणहरू सबै तयार गरेर आफ्नो भूभाग फिर्ता ल्याउन कदम चाल्दैछ। ढिलाइ भए पनि नेपाली जनताको आफ्नो देशको भूभाग फिर्ता ल्याउनको लागि गरिएको आन्दोलन सफल हुँदैछ। छिटोभन्दा छिटो नेपाल सरकारले सबै प्रमाणहरू सबै पेश गरेर आफ्नो गुमेको भूभाग फिर्ता ल्याओस्। यस विषयमा तपाईहरूको के विचार छ तल कमेन्ट बक्समा गएर आफ्नो विचार व्यक्त गर्नुहोला। थप जानकारीको लागि हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला। यो भिडियोलाई लाइक र धेरैभन्दा धेरै सेयर गर्नुहोला। यति भन्दै म विनोद गौतम तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।